तपाईँ हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।
किनभने जुन किसिमको हैन गुण्डागर्दी पनि कुन लेभलको भन्ने हुन्छ नि हैन, गुण्डागर्दी कुन लेभलको भन्दाखेरि चाहिँ अब टोल टोलमा गुण्डा गरिन्छ यो त्यो भन्ने हुन्छ नि, जुन एउटा किसिमको हुन्छ नि गुण्डामा पनि राज्यले गुण्डा भनेर जुन किसिमको राज्यले गुण्डा भनेर नाम तोकेर जुन उनीहरूलाई खतम पारेको छ, हिजोको दिनमा ती राज्यले गुण्डा भनेका घैँटे चरीहरूसँग जोइन्टली काम गरेको मान्छे हो नि त। त्यस्तो मान्छेसँग जुन अहिले चोला एउटा हुन्छ नि बाहिरी चोला चाहिँ म चाहिँ के अरे उसको वाइफले गरिरहेको बिजनेसमा चाहिँ म अब के भन्छ बिजनेसम्यान, अनि त्यहाँबाट सोसल वर्क के राज्यले त्यही मान्छे मार्ने धम्काउने पैसा असुली गर्नेलाई सोसल वर्कको अवार्ड दिन थाले त। किनभने देखिरहेको छ जुन किसिमले उनीहरूलाई प्रशासनले जनसेवाको डिएसपी सर इन्सपेक्टर सरले के भन्नुभएको थियो, घाइते छ अरे उनीहरू चाहिँ, हामी घाइते होइन अरे उनीहरू घाइते अरे। उनीहरू घाइते भनेको मान्छे 2-3 दिनमै कसरी चाहिँ हाम्रो लालबहादुर पन्थीसँग समाजसेवी अवार्ड लिन जानुभयो त? के राज्यले त्यही गर्न थाल्यो त? गुन्डागर्दीलाई समाजसेवी अवार्ड दिन थाल्यो त? यी चिजहरू गर्ने एकजना भनौँ न नर्मल्ली गुन्डा होइन क्या, राज्यले गुन्डा भनेको मान्छेसँग हिँडेको उसको प्रोफाइल हेर्नुपर्छ नि त, उसलाई जाँच गर्नुपर्छ नि त, ब्याकग्राउन्ड हेर्नुपर्छ नि त। यस्ता चिजहरू हुँदा हुँदै किन चाहिँ अनदेखा गरिरहेछ, किन चाहिँ आँखामा पट्टी बाँधेर हिँडिरहेछ क्या? प्रुफै दिन सक्छौँ।
होइन, त्यो त्यहाँको भने
जुन अस्तिको कुरा पनि होइन, अस्तिको कुरा दिउँसोको टाइममा मलाई एउटा टिभीले इन्टरभ्यूको लागि बोलाएको थियो। म टिभीको इन्टरभ्यू पछाडि म ब्याक घर आउन लागेको थिएँ, तर मलाई मेरो आन्टी र मेरो नाताले छोरी पढ्ने दुईजना मलाई भेट्न पसलमा आउनुभएको रहेछ, आउनुहोस् भनेर भन्नुभयो। मैले भने म चाहिँ आउँदिनँ होला भन्दा एकैछिन आउन, कस्तो अनुहार हेर्नु मन लाग्यो, यत्रो घटना अब हेरिरहेछौँ यो त्यो भन्ने भयो। ल भनेर म जाँदाखेरि चाहिँ तब कि त्यहाँ छर्लङ्ग भयो क्या मैले होइन, पुरै मेरो पसललाई घेराउ गरेर होइन, पुरै प्यासेजमा चेयरहरू राखेर गुन्डाहरू टन्नै राखिरहेको होइन, हो हल्ला गरिरहेको। अनि जुन किसिमको माथिबाट ओर्लिने भर्याङमा, भर्याङ त ठुलो छ, जुन साइडमा बसे पनि हुन्छ नि, तर जुन साइडबाट चाहिँ मेरो पसल र मलाई देख्छ त्यहाँ टन्नै केटाहरू, जुन किसिमको उनीहरूको त्यो कस्टमर आउने कस्टमर वेटिङ गर्ने त हामीलाई थाहा छ नि त, हामी त अहिलेको व्यापारी होइन नि त, कसरी बस्छ भनेर थाहा छ नि त। तर उनीहरू त्यो कस्टमर पनि होइन, उनीहरू जस्ट हेरिरहेको थियो कि नजर हामीलाई एकदम वाच होइन, यस्ता किसिमका देखिरहेको थियौँ। जुन किसिमको हामीले अलिकति खुफिया उसले अलिकति भिडियो पनि खिच्यो, फोटो पनि खिच्यो कि, अनि धेरै ठाउँमा देखाउँदाखेरि त्यो मान्छेहरू चाहिँ त्यही किसिमका गुन्डागर्दी मान्छेहरू हो भन्ने कुराहरू सुन्यो। अनि भनौँ न आजसम्म पनि हामीले चाहिँ त्यो देखिरहेछौँ। जब स्टाफहरूले भन्यो दिदी नबस्नुहोस् जानुहोस् न, कस्तो मान्छे कति बढेको उता डर लागिसक्यो नबस्नुहोस्, सीसीटिभी क्यामेरा चेक गर्दा हुन्छ मेरो होइन, म धेरै बेर बसिनँ, म निस्किनु पर्ने बाध्य भयो भनेपछि त अब के म यस्तो प्रविधि भइसकेपछि अब गुन्डाले र काठमाडौँ मलको जति पनि करप्सन गरेर गरेका मान्छेहरू थिए, हिजोको दिन पनि त मलाई त्यहाँबाट उठाउनै खोजेका थिए जसरी हुन्छ होइन, हरेक ऊ लगाएर नभएर हुँदा हुँदा अरू केही नसकेर मेरो चरित्र हरण गर्ने न्युजसम्म लेखाइसकेपछि अब पनि मानेन यसले भनेर त हामीलाई अट्याक गरे होइन। यस्तो गर्दा नि मानेन भने चाहिँ अब के गर्ने त, यसलाई त्रासपूर्ण बनाउने भनेर त गुन्डा उ गरिदिरहेछ। अनि सुरक्षा अहिलेसम्म छैन।
छैन।
जुन किसिमको आइजिपी सरलाई मैले भेट्दाखेरि आइजिपी सरलाई पनि मैले खुलम खुला भनेको थिएँ एउटै कुरा, सर एक दिन 2-3 दिनमा महरा बित्यो रे मर्यो रे भनेर सुन्न पाउनु होला, किनभने मलाई त्यो फिल भएको छ है।
अन्त्यमा
मैले यही वर्ड बोलेको थिएँ किनभने मलाई सुरक्षा फिल भएको छैन भन्दाखेरि सरले हाँसेर मलाई जवाफ दिनुभयो, त्यात यस्तो पनि हुन्छ छौँ त हामी भन्नुभयो। तर कहाँ हुनुहुन्छ खोइ, म त ढकढकाइरहेको छु, जहाँ जहाँ जानुपर्ने दिदी गइरहेको छु, यत्रो दिनसम्म सुनवाई नहुँदाखेरि म छक्क परिरहेको छु के
भनेको पटक पटक अझै आक्रमण गर्ने कोसिस गर्ने नै छ।
अब होइन, यो त सुरक्षा त छँदै छैन होइन। यो त किन भन्दाखेरि जबसम्म अहिले त उनीहरू छाती ठोकेर हिँडिरहेछ नि त, आक्रमण गर्नेहरूलाई चाहिँ कारबाहीको दायरामा नल्याइसकेपछि त उनीहरू त झन् उत्साहित भएको छ।
छँदै छैन।
यसकारण चाहिँ अब यो उत्साहित हुने कामलाई चाहिँ तत्कालै चाहिँ नेपाल सरकारको अन्य निकायले पनि यसमा चाहिँ हेरेर चाहिँ रोक्न पर्ने जरुरी देखिन्छ होइन। अब यसमा चाहिँ अब भएन भने पनि भोलिको दिनमा अब चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ भ्रष्टाचार शून्य, अपराध शून्य भन्नुहुन्छ, उहाँले एउटा बोल्नुहुन्छ र उहाँका निकायका उहाँलाई त त्यो अरू निकायहरूले सहयोग गर्ने हो नि, उहाँका सहयोग गर्नेहरू चाहिँ ठ्याक्कै उल्टो बाटो हिँडेर चाहिँ अपराध चाहिँ देशभरि होइन, भ्रष्टाचार देशभरि बनाउने काम गरिरहेछ।
देशभरि
अब यो पनि एकदमै सोचपूर्ण कुरा छ र अब सकिन्छ भने पनि यो मिडिया मार्फत पनि प्रधानमन्त्रीज्यूसम्म पनि पुग्ला होइन, नपुगेको खण्डमा 2-4 दिनमा म आफै पनि गएर चाहिँ भेटेर चाहिँ यो कुरा चाहिँ अवगत गराउनलाई चाहिँ मैले समय पनि मागिरहेको छु
अन्त्यमा के भन्न चाहनुहुन्छ अब?
होइन। यसमा चाहिँ यो चाहिँ के 1 2 3 4 गरेर चाहिँ नेपाली जनताले सबैले बुझिसकेको छ भन्यो भने यी सरकारी निकायहरूले आँखामा पट्टी लगाएर किन बसिरहेछ? जहाँ चाहिँ 1 अर्बभन्दा बेसी चाहिँ घोटाला भएको छ होइन, ती 1 अर्बभन्दा घोटाला भएको घोटाला विरुद्ध चाहिँ लडेको मान्छेलाई चाहिँ आक्रमण भएको छ। सोझै एकदम सिम्पल थ्योरी छ नि त। हामी अस्ति चाहिँ रामप्रसाद खनाल सिडिओ साहब कहाँ गयौँ, उहाँले पहिल्यै के भन्नु भन्दाखेरि तपाईँहरू यत्रो ठुलो मान्छे भएर झगडा गर्ने भन्नुभयो कि। उहाँलाई पनि हामीले चाहिँ फेरेस्ती कागजहरू सबै दिएका छौँ। सिम्पल एउटा भनिसकेपछि के कहाँबाट चाहिँ के दिमागमा राखिरहेछ मैले यो बुझ्न नसकेको चिज। 1 अर्ब घोटालाको लागि चाहिँ लड्नु भनेको चिज चाहिँ सुषमाको आजभन्दा चाहिँ 3 महिना 6 महिना राजु गोर्खालीको चाहिँ जुन कब्जामा रहिराखेको बेलामा पनि म ज्यानकै बाजी लगाएर लडिरहन्छु भन्ने चिजहरू भिडियो आएको थियो नि, त्यो त्यसै जोक गरेर भनेको होइन नि। हामीले अन्तिममा के भन्दाखेरि त्यो केही चिज नहुने भइसकेपछि ज्यानकै भए पनि बाजी राखेर भए पनि यो चिज चाहिँ करप्सन हटाउँछु भनेर लागेको हो र त्यो देख्यो पनि कि होइन। त्यो बेलामा त्यो बोल्नु भनेको चिज हामीलाई पहिल्यै थाहा थियो, किन भन्दाखेरि कुनै पनि बेला हामीसँग आक्रमण हुनुपर्थ्यो भनेर त्यो हामी पहिला नै आँट गरेर बोलेको। यति चिज घटना हुँदा हुँदै चाहिँ यसरी चाहिँ किन चाहिँ ती निकायहरूले चाहिँ अल्मलाउने काम गरिरहेछ, कारबाही चाहिँ गर्ने चाहिँ अझ पनि तदारुकता किन देखाइरहेको छैन भन्ने चिज चाहिँ एकदम एकदम।
सर्वसाधारण सबैले बुझिसकेका छ होइन। जुन निकायबाट चाहिँ न्याय दिलाउनु पर्नेछ त्यो निकायले चाहिँ पट्टी बाँधेर चाहिँ नर्मल एउटा इस्यु, करप्सनको कुरा निस्किरहेछ, नर्मल एउटा इस्यु बनाइरहेछ, जबकि हामीले प्रुफसम्म दिइसकेका छौँ। यदि हुँदा पनि अचम्म लागिरहेको छ कि होइन, के अरे सबै देशकै सम्पत्ति सकाउन बसेको हो त प्रशासन, रोक्ने कि सकाउन दिने? अनि हरेक पाटामा जहाँसम्म पैसाको सेटिङ मिलेको छ रे, बोल्ती बन्द रे, जस्तो सुकै मान्छे काटेर आए पनि जे गरेर आए पनि। अनि यस्तो चिज पनि हुन्छ देशमा? भोलि के हुन्छ के? ल एकचोटि उनीहरूले जस्तो किसिमले भन्छ नि, म एउटै कुरा भन्छु जहिले पनि, नरक पनि यहीँ छ स्वर्ग पनि यहीँ छ भन्छु कि म। मरेपछि देख्छ भने त्यो होइन क्या, जसरी हामीले कमाउँछ नि, डराउनुहोस् भन्छु कि जसरी कमाउँछौँ भोलि हाम्रो छोरा नातिले पनि त्यो पैसा त्यसरी उडाउँदाखेरि उनीहरूले देखाउँछ कि नरक र स्वर्ग कसरी कमाएर रहेछ मेरो बाउआमाले, कसरी उ गरे रहेछ भनेर। किन यस्तो काम भइरहेको छ त? जुन किसिमको उनीहरूले आफ्नो देशलाई सुरक्षा गर्छु, जति किसिमका घटनाहरू भइरहेको हुन्छ ती घटनाहरूलाई निर्मूल गर्छु होइन, राइटको डिसिजन लिन्छु, हरेक चिजहरू हुन्छ नि। उनीहरूले त कसम खाएर आएको हुन्छ नि त, म राज्यको लागि यो गर्छु। हामीले त उहाँहरूलाई हो नि त हामीले ढकढकाउने भनेको। अनि कानुनका यत्रा यत्रा किताब छन्, ती पल्टाउँदा कानुनका किताबमा के भन्छन् त? त्यो भयो त त्यो।